लुम्बिनी प्रदेश सरकारले धार्मिक सम्पदाहरूलाई पर्यटनसँग जोड्दै प्रवर्धन गर्ने योजना अघि सारेको छ। प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले धार्मिक स्थल तथा मठ मन्दिरलाई पर्यटनसँग एकीकृत गर्दै समृद्ध प्रदेश निर्माण गर्ने लक्ष्यसहित सरकार अघि बढेको बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका 13 अम्बापुर स्थित मदन बाबा भक्ति केन्द्रमा सोमबार आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्राचीन सभ्यता र मानव विकाससँग जोडिएका स्थलहरूको संरक्षण र प्रवर्धन मार्फत प्रदेशले समृद्धि हासिल गर्ने उल्लेख गर्नुभयो।
पर्यटकीय स्थलको रूपमा यसलाई विकास गरेर हामी लान सक्छौँ र त्यसको निम्ति प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा, खेल्नुपर्ने भूमिकामा हामी कुनै कमी हुन दिने छैनौँ।
पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले दाङको समग्र विकासका लागि ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धनमा जोड दिनुभयो। उहाँले सरयू नदी द्वापर युगसँग सम्बन्धित रहेको तथा सुकौरा स्थित दङ्गेशरण दरबारमा छैटौँ शताब्दीका प्राचीन सामग्री फेला परेको स्मरण गराउँदै यस क्षेत्रको पहिचान र विकासमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
हामीसँग पर्याप्त दाङलाई विकास गर्ने आधारहरू छन्, धार्मिक विकास गर्नेहरू, पर्यटन विकास गर्ने आधारहरू छन्। त्यो आधारलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराकै आज हाम्रो छलफलको विषय हो।
प्रदेश सरकारले पर्यटन प्रवर्धनबाटै समृद्धि हासिल गर्ने संकल्प गरेको छ। प्रदेश सरकारका मन्त्रीहरूले धार्मिक पर्यटकीय स्थलहरूमा पूर्वाधार विकास र सुविधा विस्तारका लागि एकीकृत योजना निर्माण गर्नुपर्ने, बजेट तथा कार्यक्रम मार्फत पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ।
हाम्रो पुरानो संस्कृतिसँग जोडेर एउटा धामको रूपमा स्थापित गर्ने महान उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यो संस्था दर्ता भएको छ। यो संस्था त्यो आफ्नो लक्ष्यमा सफलताका साथ अगाडि जानेछ।
हामीले लगानी गर्ने ठाउँबाट, हाम्रा लगानी भएका पूर्वाधारहरूबाट रोजगारीसँग जोडिनुपर्छ, उद्यमसँग जोडिनुपर्छ। यहाँ रोजगारीका सिर्जना कुराहरू पनि उठे।
धार्मिक किसिमको ज्ञान भएको व्यक्तिहरूले ती चिजहरूलाई चाहिँ उठाउनुभयो भने त्यसको श्रद्धा पक्कै पनि हामीले गर्नुपर्छ।
तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काको अध्यक्षता तथा मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा मदन बाबाले 27 फिट अग्लो शिव भगवानको मूर्ति, महालक्ष्मी मन्दिर, वीरभद्र भगवानको मूर्ति निर्माण, स्थलसम्म पुग्न सिँढी निर्माण, पुष्प वाटिका स्थापना लगायतका योजनासहित धार्मिक केन्द्र विकास गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो।
पञ्चशालामा आधारित व्यवस्थित गुरुकुल सहितको एउटा आश्रम निर्माण गर्ने परिकल्पना साथ हामी यस स्थानमा रहेका छौँ।
पर्यटनलाई नागरिकको जीवनसँग जोड्दै जीविकोपार्जनमा समेत सुधार ल्याउने गरी योजना निर्माण गर्नुपर्ने देखिन्छ।